विपदबाट बाँच्ने उपायहरू के के हुन् भन्ने कुरा आजको छलफलको मुख्य मुद्दा हो, मुख्य इस्यु हो, विषय हो। त यस्तो खालको जोखिमबाट बाँच्ने उपाय मध्येको मितव्ययी, प्रभावकारी एउटा उपाय भनेको पूर्व सूचना हो, पूर्व सूचना प्रणाली हो, अर्ली वार्निङ फर अल। किनभने सूचना भयो भने जोखिमबाट बाँच्न सकिन्छ, यदि सूचना भएन भने जोखिमबाट बाँच्न सकिँदैन। जोखिम भइसकेपछि, ज्यान गइसकेपछि, सम्पत्तिको नोक्सानी भइसकेपछि अनि खोज, उद्धार, पुनर्निर्माण, पुनर्स्थापनको प्रतिकार्यमा लाग्नुपर्छ। त्यसकारण नागरिकको ज्यान जोगाउनका लागि, जीवन बचाउनका लागि र सम्पत्तिको सुरक्षा गर्नका लागि पूर्व सूचना आवश्यक छ। प्राकृतिक जोखिमको पूर्व सूचना प्राप्त गर्ने स्थिति निर्माण गर्ने भन्ने जुन संयुक्त राष्ट्रसङ्घको घोषणा छ, कार्यक्रम छ, त्यसै अन्तर्गत अथवा त्यसैसँग जोडिएर नेपालमा पनि त्यो स्थिति सुनिश्चित गर्नका लागि हामी यहाँ बसेका छौँ। कुनै पनि खालको जोखिम, खास गरेर अब भूकम्पीय जोखिमका बारेमा पूर्व जानकारी हुने स्थिति तत्काललाई छैन। भोलि विज्ञानको अन्वेषणले, विज्ञानको खोजले त्यो स्थितिमा पनि मानवलाई पुर्याउनेछ। तर अहिले तत्कालका लागि भूकम्पीय जोखिम बाहेक बाढीको जोखिम, पहिरोको जोखिम, डुबानको जोखिमका बारेमा पूर्व सूचनाको प्रणाली विकास भइराखेको छ। नेपालले पनि यसमा हामीले पनि प्रगति गरिराखेका छौँ र यसलाई सुनिश्चित गर्नका लागि सबै नागरिकले जोखिम पूर्व जोखिमको सूचना प्राप्त गर्ने स्थिति सुनिश्चित गर्न आवश्यक छ। 2025मा हामी छौँ र हामी एउटा कुरा के आज प्रतिबद्धता व्यक्त गर्न म चाहन्छु भने 2030 सम्ममा 5 वर्षभित्रमा नेपालको प्रत्येक नागरिकले जोखिमको पूर्व सूचना प्राप्त गर्ने स्थिति हामी सुनिश्चित गर्छौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो ढङ्गले तपाईँहरू काम गर्नुहोला भन्ने मेरो आग्रह।